Krishna Simkhada.
माननीय उपप्रधान तथा सहरी विकास मन्त्री आदरणीय श्री प्रकाश मान सिंहज्यू, Trekking Agency Association of Nepal टानका अध्यक्ष आदरणीय श्री सागर पाण्डेज्यू, गैर आवासीय नेपाली सङ्घ एनआरएनका पूर्व अध्यक्ष आदरणीय श्री भवन भट्टज्यू, 26 नम्बर वडाका वडाध्यक्ष श्री ख्याम तिवारीज्यू, नेपाल पर्यटन तथा आतिथ्य क्षेत्रका आदरणीय प्रतिनिधिज्यूहरू, सानिमा ब्याङ्क लगायत ब्याङ्क तथा वित्तीय संस्थाबाट आउनुभएका आदरणीय व्यक्तिहरू, होटल व्यवसायमा संलग्न आदरणीय अग्रजहरू, मिडिया प्रतिनिधिहरू, मेरा आत्मीय आफन्तजनहरू तथा यहाँ उपस्थित सम्पूर्ण आदरणीय पाहुनाहरू, सर्वप्रथम आजको यस विशेष अवसरमा तपाईहरूको गरिमामय उपस्थितिप्रति म लगायत सम्पूर्ण आर्य परिवार यहाँहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। आजको यो विशेष दिन आर्य होटेल एन्ड स्पाको उद्घाटन समारोह हाम्रो लागि अत्यन्तै गौरव र खुसीको क्षण हो। हामीले लामो समयदेखि सपना देखेको यो परियोजनाको औपचारिक सुरुवात आज सम्पन्न हुँदैछ र तपाईहरूको उपस्थितिले आजको यो विशेष घडीलाई अझ ऐतिहासिक र अविस्मरणीय बनाएको छ। यस निर्माण यात्रा अवधिभर निरन्तर साथ, सहयोग र विश्वास प्रकट गर्नुभएका वित्तीय संस्था सानिमा ब्याङ्कको सहकार्यप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। आर्य होटेल केवल एउटा होटल मात्र होइन, यो हाम्रो कला, संस्कृति र पहिचानलाई जोगाउने एउटा सार्थक प्रयास हो भन्ने म गहिरो विश्वास राख्दछु। यो स्थान भावी पुस्तालाई हाम्रो मौलिक सांस्कृतिक मूल्य र परम्पराहरूको सन्देश दिने एउटा महत्त्वपूर्ण माध्यम बन्नेछ भन्ने आशा राख्दछु। यो होटल मेरो सपना थियो जुन आज पुरा भएको छ। मैले जापानमा धेरै वर्ष होटल र अतिथि सेवा क्षेत्रमा काम गर्दा मैले सिकेँ कि पाहुनालाई विशेष महसुस गराउनु कति महत्त्वपूर्ण हुन्छ। जापानमा यसलाई ओमोतेनासी भनिन्छ, जहाँ सेवा दिलदेखि दिइन्छ कुनै अपेक्षा बिना। त्यस्तै म सधैँ हाम्रो नेपाली संस्कृतिप्रति गर्व गर्छु। हाम्रो परम्परा, कला, सङ्गीत, खाना र पाहुनाहरूलाई भगवान जस्तै सत्कार गर्ने हाम्रो शैली, जसलाई अतिथि देवो भव भन्छौँ। आर्य होटलमा हामीले यी दुई संस्कृतिलाई मिसाउने प्रयास गरेका छौँ। हामीले आधुनिक सुविधा, आरामदायी कोठा, शान्त स्पा र गुणस्तरीय सेवा उपलब्ध गराएका छौँ। यो सबै नेपाली आत्मा र आतिथ्यतासँग मिसिएको छ। हामी पाहुनालाई केवल सेवा दिन चाहँदैनौँ, हामी उनीहरूलाई नेपाली संस्कृति र माया अनुभव गराउन चाहन्छौँ। डेकोरदेखि खाना, स्वागतदेखि वातावरणसम्म सबै कुराको हाम्रो परम्परागत पहिचान देखाउने गरी तयार पारिएको छ। आर्य होटेल एन्ड स्पा तपाईँहरूको घर जस्तै हो, जहाँ पाहुनाले आराम मात्र होइन, साँचो नेपाली माया र सद्भाव पाउनेछन्। यो सपना साकार पार्न सहयोग गर्ने सम्पूर्ण टिम, साथीभाइहरू, साझेदार र शुभचिन्तकहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी नेपालभित्र र विश्वभरबाट आउने पाहुनाहरूलाई स्वागत गर्न तयार छौँ र आशा छ उनीहरूले यहाँबाट अविस्मरणीय अनुभव लिएर जानेछन्। प्राय सबै साथीभाइहरूले सोध्ने गर्नुहुन्छ मलाई एउटा क्वेसन, यति ठुलो लगानी र यति सानो साँगुरो गल्लीभित्र आएर चाहिँ यो होटल, यत्रो होटल किन बनाउनु भयो? यति पैसा खर्च गरेर त कुनै ठाउँमा 5 स्टार अथवा 6 स्टार 7 स्टार के के हो त्यो बनाउन सकिन्थ्यो होला नि भन्नुहुन्छ। तर मेरो एउटै उत्तर हुन्छ, ठमेलले हामीलाई संसारमा चिनायो, चिनायो हामीलाई ठमेलले संसारमा। अब हाम्रो पालो हो ठमेललाई फेरि उठाउने, सुतेको ठमेललाई फेरि उठाउने। अब हाम्रो दायित्व बनेको छ कि ठमेलमा यस्ता संरचनाहरू बनोस् जसले हाम्रो संस्कृति झल्काओस्, अतिथिहरूलाई हामीले अनुभूति दिलाउनुपर्छ कि हाम्रो संस्कृति सस्तो छैन, हाम्रो कला सस्तो छैन। हामीले बनाउने प्रत्येक घर, प्रत्येक कोठाले हाम्रो पहिचान बोल्नुपर्छ। धन्यवाद। अरिगतो गोजाइमासु। Thank you.